थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय किसानको नाउँमा सिङ्गो कृषि विकास मन्त्रालय, त्यसका निकायहरू, मातहतका विभागहरू, निर्देशनालय र आयोजना परियोजनाका कर्मचारीहरू यतिखेर असार मसान्तको अन्त्य अन्त्यतिर सबै विदेश भ्रमणमा यतिखेर मस्त देखिएको छ। किसानहरूको यो धान रोपाई गर्ने सिजनमा किसानका साना साना समस्याहरू, मल बिउदेखि लिएर अनेकौं समस्याहरू रहिरहँदा कर्मचारीहरू यतिखेर विदेश भ्रमणमा गइरहेको अवस्था छ। यसलाई हेर्ने निकाय भनौँ अथवा नेपाल सरकार स्वयं कसैले पनि यसलाई हेर्न सकिरहेको छैन। अन्तत दलीय किसान सङ्घ सङ्गठनदेखि लिएर किसान आयोग पनि पछिल्लो समय आएको छ, तर यो विषयमा, यो सवालमा कसैले केही बोल्न सकिरहेको छैन। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल किसान सङ्घका केन्द्रीय सदस्य गणेश चन्द्र तिमिल्सिनाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद पवनजी।
के छ यतिखेर, जस्तो मैले अघि पनि उच्चारण गरेँ, यो असारको बेला, धान रोपाइको बेला होइन, किसानहरूको धेरै समस्याहरू छन्, मल बिउदेखि लिएर अनेकौँ समस्याहरूका बिचमा यतिखेर यसको किसानको समस्या सुनवाई हुनुपर्ने बेलामा कर्मचारीहरू यतिखेर विदेश भ्रमणमा बढी गइरहेको खबरहरू आइरहेको छ। के छ, तपाईँ नेपाल किसान सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको एकजना केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
तपाईँले जुन कर्मचारीहरूको यहाँको देशको कृषिलाई हेर्ने दृष्टिकोणको बारेमा जुन कुरा राख्नुभयो त्यसको लागि धन्यवाद। मैले कसरी हेरेको छु भनेदेखि म पनि देशभरि घुम्न जाँदाखेरि कहीँ कर्मचारी भेट्दैन, कर्मचारीहरू पनि बाहिर गएको हुन्छ, किसानहरू बिउ मल पाएको छैन, छटपटिरहेको छ, सिँचाइको सुविधा हुन सकेको छैन, सामान्य तार जाली समेत व्यवस्था गरेर बाँध बाँध्ने काम समेत राज्यले गर्न सकेको छैन र हामीले पटक पटक आवाज उठाउँदै आएका हौँ, आउँदाखेरि पनि त्यो हाम्रो आवाज पनि सुनिएको छैन। र मैले भित्री रूपबाटै हेर्दाखेरि जुन किसिमबाट किसान आयोग गठन गरिएको छ र आयोग गठन गर्नु अत्यन्त राम्रो कुरो हो, सराहनीय कुरो हो, तर आयोगमा गएको साथीहरूले, आयोगको नेतृत्व गरेको साथीहरूले असारको मसान्तरको बजेट पचाउनको लागि उहाँहरूले सहरका होटलहरूमा गोष्ठीहरू गर्नुभएको छ, तर त्यो गोष्ठीमा किसानहरू नहुँदाखेरि मलाई पनि आश्चर्य लागेको छ।
जस्तो आयोगको कुरा म अहिले फेरि पनि गरौँला। यहाँ पनि एउटा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन, दलीय सङ्गठन होइन, नेपाल किसान सङ्घ छ, त्यसै गरी एमालेको अखिल नेपाल किसान महासङ्घ, त्यसै गरी माओवादी क्रान्तिकारीहरू छन्। यत्रा दलीय सङ्गठन हुँदाहुँदै पनि किसानहरूको समस्या कहिले पनि त्यसको आवाजहरू उठाइँदैन, किन होला यसमा तपाईँ?
आवाज हामीले उठाएको हो, नउठाएको चाहिँ पटक्कै होइन। र नेपाल किसान सङ्घको बारेमा कुरा गर्दाखेरि के छ भन्दाखेरि हामी केही समय यता अधिवेशनको सङ्घारमा पनि गएकोले गर्दाखेरि हामीलाई के लाग्छ भने अझ सशक्त रूपमा आवाज उठाउने र सशक्त रूपमा कृषिमा क्रान्तिमै नै गर्नुपर्छ, एउटा कृषिमा चेन्जै ल्याउनुपर्छ भनेर हामी चाहिँ अब आउने नेतृत्वबाट पनि गर्नेछौँ।
तर जस्तो अहिलेसम्मको परिपाटी हेर्ने हो भने किसानको समस्यालाई कुनै पनि दलीय सङ्गठनले जुन रूपमा महत्त्व दिनुपर्ने हो, जुन रूपमा उनीहरूको समस्यालाई अलिकति समाधानको बाटो पहलाइदिनुपर्ने हो, त्यो केही पनि कसैको पनि गरिएको देखिँदैन। त्यसमा त झन् नेपाल किसान सङ्घ एकदम चुपचाप बस्नुपर्ने अवस्था छ। यो हो, सत्य हो?
पवनजीले भनेको केही हदसम्म सत्य हो, तर हामी लाग्दा लाग्दै, हामीले प्रयास गर्दा गर्दै आवाज नआएको हो पनि होइन। हामी लागेका छौँ, भिडेका छौँ, किसानको बिचमा गएका पनि छौँ, किसानको मर्म बुझेका पनि छौँ। अब राज्यबाट नै यसलाई चाहिने अलिकति चनाखो भएर राज्यबाट नै यसलाई चाहिने कृषिको लागि, कृषि हाम्रो देशको मेरुदण्ड हो, कृषिको लागि हामीले केही गर्नुपर्छ र विदेशमा पलायन भएका व्यक्तिहरूलाई, युवाहरूलाई रोक्नको लागि एउटै उपाय कृषि हो भन्ने हेतुले राज्यले नसोचेका कारणले किसान सङ्घले हामी त एउटा भातृ सङ्गठन हो, हामीले उठाएको आवाजका त्यति महत्त्वपूर्ण हुन सकेन, तर राज्यले चाहिने गर्नु पर्थ्यो। राज्यलाई घचघचाउने काम चाहिने किसान सङ्घले गरेको छ, गर्छ पनि। र हामी यसको लागि विभिन्न भेला मिटिङहरू राखेर काम नगरेको चाहिने होइन, हामीले गरिरहेका पनि छौँ।
जस्तो कि मैले अघि नै विदेश भ्रमणको कुरा गर्दा यो पछिल्लो समय यो असार मसान्तको अन्त्य अन्त्य जसरी सबै कर्मचारीहरू अहिले त कहीँ पनि कार्यालयमा जानुहोस् कर्मचारी भेटिँदैनन् होइन, सबै विदेश सेयरमा छन् यतिखेर। एउटा पनि विज्ञप्ति जारी गर्यो नेपाल किसान सङ्घले, म तपाईँको सङ्घको कुरा गर्दैछु।
हामीले त्यो विज्ञप्ति जारी गरेका छैनौँ। हामीले जब कर्मचारीहरू कुर्सीमा देखिँदैन, हाम्रो पनि कमजोरी हो र हाम्रै केही साथीहरू कर्मचारीसितै मिलेर विदेश हिँडिदिन्छन्। हामीलाई अब कुरा उठाउँदाखेरि यसले ग्रुपिजम गर्यो, यसले चाहिने सङ्गठनभित्र चाहिने अलिकति खण्डीकरण गर्न लायो भन्ने किसिमको आवाज आउने भएका कारणले पनि आफूले चाहँदा चाहँदै पनि कतिपय कुराहरू मौन बस्ने अवस्था हुँदो रहेछ।
भन्नुपर्दा दलीय किसान सङ्घका नेताहरू पनि कर्मचारीहरूसँग मिलोमतो गरेर विदेश जान पायो भने नबोल्ने, अलिकति जान पाएन भने चाहिँ बाहिर विरोध कतै कतै गरेको जस्तो पनि देखिने हो।
त्यो स्वाभाविक हो। कोही कर्मचारीसित मिलेर जान्छन् भने कोही चाहिँ अब जाँदैनन्, कोही पाएका पनि छैनन्, जान खोज्दाखेरि पनि पाएका छैनन्। तर त्यो ममा चाहिँ लागू हुँदैन। म कर्मचारीसित नजिक भएर, कर्मचारी पनि यो देशको नागरिक हो, कर्मचारी पनि यो देशका किसानका छोराछोरी हुन्, तर पनि उनीहरू महिनावारी तलब खाएका छन्, राज्यले तलब दिएको छ।
मैले भन्न खोजेको के हो भने विदेश जानु हुँदैन भन्न खोजेको होइन, होइन विदेश गइन्छ, विदेशमा भएका कृषिका धेरै त्यस्ता प्रविधिहरू छन्, कृषिका त्यस्तै विकासका कुराहरू छन्, त्यसलाई त्यहाँबाट सिकेर त्यो नेपालमा लागू गर्यो भने किसानको लागि फाइदाकर पनि हुन्छ, त्यो जानु पनि पर्छ। तर यो परिपाटी कस्तो देख्यो भने असार मसान्तमा चाहिँ यो बजेट सकाउनुको लागि चाहिँ कर्मचारीहरू जाने, त्यसमा पनि किसानको नाउँमा होइन, किसानको नाउँमा आएका बजेटहरू चाहिँ घुमफिर गरेर त्यो सकाउने त्यो परिपाटी बसिरहँदा नेपालको कृषिलाई चाहिँ भाषणमै विकास गर्छु भनेर, आत्मनिर्भर बनाउँछु भनेर त्यो सम्भव देखिन्छ यो पाराले गर्दा? अब
त्यो देखिँदैन। पवनजीले भनेको कुरा 100% सही हो र मैले कर्मचारीहरूले असारमा तपाईँहरूले कार्यक्रम गर्दाखेरि र बाहिर जाँदाखेरि जुन बजेट पचाउने किसिमले कार्यक्रम नगर्नुहोस् भनेर मैले आफूले बोल्ने फर्ममा मैले बोलेको पनि छु। गत केही दिन अगाडि काठमाडौँमा किसान आयोगको एउटा कार्यक्रम थियो र त्यो कार्यक्रममा म जाँदाखेरि त्यो कार्यक्रममा मैले बोल्ने क्रममा र त्यहाँ भाग लिएका साथीहरूको फेस हेर्दा, चेहरा हेर्दाखेरि किसानको अनुहार थिएन, किसानको चेहरा थिएन, त्यहाँ कर्मचारीहरूको चेहरा थियो, अन्य व्यक्तिहरूको चेहरा थियो। त्यसले गर्दाखेरि यो बजेट पचाउनको लागि होटलहरूमा यसरी कार्यक्रम राख्ने होइन, तपाईँहरूले कार्यक्रम राख्ने हो र तपाईँहरूले विभिन्न किसिमका गोष्ठीहरू केही गर्नु छ, कार्यपत्रहरू तपाईँहरूले प्रस्तुत गर्नु छ भने किसानको झुपडीमा जानुपर्छ, गाउँमा जानुपर्छ भनेर मैले किसान आयोगका अध्यक्षको सामनै र कृषि मन्त्रीको अगाडि पनि यो कुरा राखेको थिएँ। र संजोगवश आज किसान आयोगको कार्यक्रम काठमाडौँमै छ, तर कसैलाई चाहिने पत्र दिएर बोलाइएको छ, कसैले चाहिने अब स्पष्ट कुरा राख्छ, हाम्रो गोप्यता भङ्ग हुन्छ र हाम्रो जुन किसिमबाट बजेट पचाउने कुरा चाहिने यो उदाङ्गिन्छ भनेर आज चाहिने सायद मलाई उहाँहरूले बोलाउनु पनि भएको छैन। म त सत्तारूढ पार्टीको एउटा हिस्सेदार भातृ सङ्गठन पनि हो र अर्को
जस्तो गणेशजी, यो तपाईँको व्यक्तिगत सवालमा किसान आयोगसँग बोलाउने नबोलाउने यो एउटा पार्टको कुरा होला। त्यहाँनिर स्वयं तपाईँको पार्टी के अरे नेपाल किसान सङ्घकै अध्यक्ष त्यहाँ आयोगमा सदस्य हुनुहुन्छ, उहाँले त्यहाँ प्रतिनिधित्व गरेर पनि होला तपाईँले निम्तो नआएको हुनसक्छ। यो कुरो यसलाई पछि पनि गर्न सकिन्छ। मैले भन्न खोजेको समग्रमा किसानको यति समस्या हुँदा यो अहिले असारको बेलामा धान रोपाइँ गर्ने बेलामा हेर्नुहोस् जिल्ला जिल्लामा मल पाइन भनेर किसानहरूले हामीलाई यहाँ हाम्रो कृषि टेलिभिजनमा त्यो गुनासोहरू गर्नुहुन्छ होइन। राज्यका सुन्दिने निकायहरू, तिनका कर्मचारीहरू यहाँ छैनन्, दलीय सङ्गठन यत्रा छन्, किसान आयोग भन्ने पछिल्लो समय बनेका छन्, यत्रो सङ्घ संस्था भइरहँदा पनि किसानको खोइ गुनासो कहीँ पनि सुनिएन। मेरो विषय, मेरो प्रश्न यहाँनिर आज केन्द्रित हो।
हजुरलाई गरेको प्रश्न मलाई पनि गरेको छ, मलाई पनि टेलिफोन आइरहेको छ। मलको लागि कुरा गर्नु पर्यो, साल ट्रेनिङमा गएर कुरा गरिदिनु पर्यो, कृषि सामग्रीमा गएर कुरा गरिदिनु पर्यो र रोपाइँको बेलामा हामीले मल पाएनौँ भनेर मलाई विभिन्न कृषक साथीहरूले विभिन्न जिल्लाको साथीहरूबाट गुनासो म कहाँ आएको हो। मैले आयोगका साथीहरूलाई पनि जानकारी गराएको हो। मैले विभिन्न सङ्गठनका सङ्घका साथीहरूलाई पनि जानकारी गराएको र मैले विभिन्न जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई समेत हामीले चाहिने यो चाहिने सस्तो सुलभ मलहरू यथाशीघ्र उपलब्ध गराउनु पर्यो भनेर आवाज उठाएको।
आखिर समस्या हेर्नुहोस्, नेपाली काङ्ग्रेसको दलीय किसान सङ्गठन होस् अथवा एमालेको होस् अथवा माओवादीको होस् अथवा अरू कुनै सानातिना दलका किसान सङ्गठनहरू होस्, यिनै किसान सङ्गठन पनि र पहिलाका राष्ट्रिय किसान सञ्जालमा पनि आबद्ध थिए, अहिले किसान आयोगमा पनि यिनै दलका सङ्गठनहरू छन्, जताततै यिनीहरूकै रजाइ छ, तर किसानको समस्या सम्बोधन गर्नको लागि चाहिँ कोही कतै कहीँ पनि नदेखिने।
त्यो सही हो तपाईँले भनेको। यो के छ भन्दा पुरानो मानसिकता भएको, हिजो सञ्जालभित्र पनि पुरानो मानसिकता भएको व्यक्तिहरूकै हाबी थियो र अहिले आयोग गठन हुँदाखेरि पनि त्यसैको एक हिस्सा आएको छ र जुन किसिमको नयाँ सोच, नयाँ विचार, नयाँ उत्साह दिन सक्ने नि नयाँ नेतृत्वको जबसम्म विकास हुँदैन, कुनै पनि सङ्गठनमा कुनै पनि संस्थामा नयाँ नेतृत्वको विकास हुँदैन तबसम्म नेपाली जनताले दुःख पाउने हो। र हामी चाहिने अब नयाँ नेतृत्वको विकास हुनुपर्छ, नयाँ ढङ्गबाट जानुपर्छ भन्ने सोचमा हामी अगाडि बढिसकेका छौँ र लागिसकेका छौँ।
त्यसो भए गणेशजी यसो भन्नु नि त, त्यसो भए अब दलीय किसान सङ्गठन पनि किन चाहियो, किसान आयोग पनि किन चाहियो, जब किसानको गुनासो सुनिँदैन, किसानको समस्या पर्दा न आयोग बोल्छ न दलीय किसान सङ्घ सङ्गठन बोल्छ भने किन चाहियो चिजहरू? त्यसो भए त्यही बजेट भत्ता पचाउन, ठुला ठुला होटलमा कार्यक्रम गर्न, त्यसैको लागि हो त यो?
होइन, अरूले गलत गर्यो भनेर हामीले गलत गर्नु भएन। उहाँहरूले आयोग गठन गर्नुपर्छ, आयोग बनाउनुपर्छ भनेर दुईजना दुईटा सङ्गठन मात्र लागेको होइन, देशभरिको सङ्गठनहरू लागेको हो, देशभरिको किसानहरू
मैले भनेको छु आयोगले काम गरेन भने अथवा आयोगले काम गर्न सकेन भने तपाईँहरूको प्रतिनिधि त्यहाँ छ नि त, तपाईँहरूको नेपाल किसान सङ्घका अध्यक्ष भानु सिग्देल तपाईँहरूको आयोगमा सदस्य हुनुहुन्छ, उहाँहरूले त्यो कुरा आयोगमा उठाउन सक्नु पर्यो नि त।
हामीले उठाएका छौँ।
आयोगले काम नगर्नु भनेको तपाईँहरूको प्रतिनिधि त्यहाँ छ है, त्यो आरोप तपाईँहरूलाई पनि आउँछ फेरि।
होइन, नगरेको कुरा त स्वीकार्नु पर्यो, हामी स्वीकार्छौँ। त्यसमा हाम्रो गएको नेतृत्वले दिन सक्नु भएन र आयोग गठन गर्दाखेरि जसरी सञ्जाल गठन भएको थियो, सबै आयोग गठन गर्न लाग्नु भएको थियो, सबैको प्रतिनिधित्व भएर सबैको सहमतिमा त्यो आयोग गठन भएको भए आज किसानको आवाज बुलन्द साथ अगाडि बढ्थ्यो, उठ्थ्यो। आज एकाथरी चाहिने आयोगमा बहिष्कार गर्नुभएको छ, एकाथरी एमाले समर्थक किसानका साथीहरू जानुभएको छैन, अरू साना दलका साथीहरू पनि जानुभएको छैन र अब माओवादी नेपाली कङ्ग्रेस र माओवादीको भातृ सङ्गठन हामी त्यहाँ गएका छौँ र नसमेट्न सक्नु भनेको हिजोको सरकारले, हिजो जुन बेला प्रचण्डजी मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गृहमन्त्री थियो, उहाँहरूले आयोग गठन गर्दाखेरि कम एउटा को मान्छे सक्षम छ भनेर चुन्नु पर्नेमा उहाँको जागिर खोलियो आयोगमा, निवेदन दिने प्रक्रिया माग्नुभयो।
जागिर खोलियो आयोगमा,
त्यसले गर्दाखेरि कुनै पनि आयोगमा त्यसरी जागिरको निवेदन मागे जस्तो गरेर बनाएको आयोग त्यो दिगो हुन सक्दैन। त्यसले गर्दा यो आयोगलाई अझ मजबुत र बलियो बनाउनको लागि आयोग डिजर्भ गर्ने पक्षमा हामी छैनौँ। यो आयोगलाई अझ मजबुत गराउनको लागि, सबैलाई समेट्नको लागि हामी चाहिने जुनसुकै मूल्य चुकाएर पनि हिँड्न तयार छौँ।
किनभने किसान के अरे नेपाल किसान आयोग पनि अलिकति धेरै लामो समयको सङ्घर्षपछि प्राप्त गरेको एउटा आयोग हो, संवैधानिक आयोग हो। यो आयोग गठन हुनुपर्थ्यो। यो आयोगले गर्ने काम भनेको किसानको हितको पक्षमा हो, किसानको अधिकारको पक्षमा हो, किसानको लागि लड्ने आयोग हो। तर आयोग गठन भइसकेपछि आयोग गठनको जुन प्रक्रियाहरू छ, जुन जागिरे पाराले त्यो टेन्डर खोल्ने होइन, त्यहाँनिर आफ्नो जागिर चाहियो भनेर हाले जस्तो देखिने अनि त्यहाँबाट सेलेक्टेड गर्ने, यो किसिम त्यसमा पनि समावेशी आयोग नबन्ने, यसले गर्दा आयोगलाई अधिकार सम्पन्न ढङ्गले काम गर्नको लागि, किसानको पक्षमा काम गर्नको लागि यसले त्यो वातावरण सिर्जना गर्दैन। यहाँनिर
आयोग गठन गर्नु राम्रो कुरा हो, तर आयोग गठन गर्ने कसै एउटा पूर्वाग्रही तरिकाले गठन भयो र तपाईँले भने जस्तै समावेशी छैन। त्यहाँ दलितको प्रतिनिधित्व हुनुपर्थ्यो, जनजातिको प्रतिनिधित्व हुनुपर्थ्यो। त्यसमा गएर चाहिने हामी मल्टिपार्टी सिस्टम स्वीकार्ने भएकोले गर्दाखेरि हिजो जसरी सबै किसानको प्रतिनिधित्वहरू सञ्जाल थियो, किसान सञ्जाल, किसान सञ्जालकै एउटा ठुलो आवाजले बनाएको आयोग हो। यो आयोग बचाउनुपर्छ, यो आयोगलाई जीवन्त दिनुपर्छ। तर यो आयोगमा जुन किसिमबाट नसमेटेका कारणले किसानको आवाजहरू उहाँहरूले उठाउन नसक्नु भएको हो र केही परिमार्जित हुनुपर्छ, चेन्ज हुनुपर्छ, आयोग स्ट्रङ बनाउनुपर्छ। आयोग स्ट्रङ भएपछि सञ्जाल पनि बलियो हुन्छ, किसानहरू पनि बलियो हुन्छ। आज यहाँका नेपाली युवाहरू जुन किसिमबाट विदेशिनु भएको छ त्यो विदेशिनु पनि पर्दैन यदि आयोग स्ट्रङ भएर हेऱ्यो भनेदेखि। आज हाम्रो मित्र राष्ट्रै भारतको कुरा गरौँ, त्यहाँ सामान्य किसानको एउटा आवाज उठ्दाखेरि देशभरि एउटा चाहिने हलचल निस्किन्छ। त्यो किसिमको हलचल चाहिने जबसम्म हामीले यहाँ ल्याउन सक्दैनौँ, जबसम्म त्यो आवाजलाई हामीले बुलन्द गर्न सक्दैनौँ, तबसम्म यो मुलुकको किसानले
जस्तो आयोग गठन हुनुपर्थ्यो, आयोग गठन भयो, तर जसको लागि हुनुपर्थ्यो त्यसको लागि आयोग गठन भएन हो।
त्यसमा सही कुरा हो।
अब यसलाई किसानको पक्षमा काम गर्नको लागि, किसानको हितमै आयोगलाई क्रियाशील गर्नको लागि त्यसलाई घचघचाउने, त्यसमा भूमिका खेलिदिने को त अब बाहिर फेरि आएर?
अब आयोगमा
अथवा आयोगलाई प्रभावकारी बनाउने कसले त?
आयोगलाई घचघचाउनको लागि हामी किसानहरूले, किसान नेताहरूले, किसान कार्यकर्ताहरूले घचघचाउनुपर्छ र हामीले घचघचाका कारणले आयोग बनेको हो र यसलाई परिमार्जित गर्न, यसलाई सुधार्नको लागि पनि हामीले गर्नुपर्छ र हामी गर्नेछौँ। र त्यसमा चाहिने केही समय लाग्ला, तर चाहिने यो आयोगलाई हामी बलियो र निष्पक्ष हुने तरिकाले किसानको मन र मस्तिष्कमा आयोग छ भन्ने किसिमको प्रभाव पार्ने किसिमले हामी चाहिने आवाज उठाउँछौँ।
किनभने अब तपाईँहरूको नेपाल किसान सङ्घको स्वयं अब सभापति नै त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ अहिले जति हामीले कुरा गऱ्यौँ आयोगको बारेमा, आज आयोगले काम गर्न सकेन, आयोगले जुन रूपमा काम गर्नु पर्थ्यो त्यो गर्न सकेन, किसानको पक्षमा बोल्न सकेन भनिरहँदा यो कसले गरिदिन्थ्यो गएर? आखिर तपाईँहरूको प्रतिनिधि त्यहाँ रहेछ त, छ त?
पवनजी, यसमा के हुन्छ भनेदेखि अध्यक्ष सर्वेसर्वा हुन्छ। अब नेपाल किसान सङ्घबाट भानु सिग्देल, नेपाल किसान सङ्घको सभापति भानु सिग्देलजी जानु भएको छ, उहाँ सदस्य हो। सदस्यको कतिपय कुराहरू पहुँचभन्दा कम पनि रहन सक्छ र यो बनाउँदाखेरि विगतको सरकारले कृषि मन्त्री र विगतको अब प्रधानमन्त्री प्रचण्डजी सबै बसेर उहाँहरूले चित्रबहादुर श्रेष्ठजीलाई ल्याउनु भयो। उहाँ पनि राम्रै मान्छे हो, तर के छ भन्दाखेरि किसानको आवाज जुन किसिमबाट लानु सक्नु पर्थ्यो चित्रबहादुरजीले, त्यो लान सक्नु भएको छैन। या उहाँको उमेरको कारणले पनि होला, उहाँ राजनीतिमा धेरै दुःख र कष्ट गरेका मान्छे पनि हो, म उहाँलाई बच्चैदेखि चिन्छु। तर के छ भन्दाखेरि अब किसानको हाँक्नको लागि अब चाहिँ धेरै उमेर भएकोले गर्दाखेरि उहाँ चाहिँ अलि अल्छीपना भएको कारणले पनि उहाँले देखाउन सक्नु भएन होला। त्यसले गर्दाखेरि बुलन्द आवाज दिनको लागि नयाँ सोच र नयाँ विचार भएकै मान्छेहरू हामीले अगाडि लानुपर्छ, अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूको पनि, तपाईँको अहिले कुरा सुनिरहँदा तपाईँहरूको स्वयं नेपाल किसान सङ्घभित्र पनि तपाईँहरूको सभापति आयोगमा प्रतिनिधित्व गर्नुभएको छ, आयोगप्रति तपाईँकै यत्रो अलिकति अभिव्यक्तिहरू अलिकति रुष्टै छ, यतिको किन भिन्नता देखिन्छ? तपाईँहरूको आफ्नै बिचमा कुरा नमिल्ने हो?
हामी बिचमा मेरो उहाँ त राजनीतिक गुरु पनि हो, राजनीतिक हिसाबले म उहाँलाई इज्जत गर्छु, सम्मान गर्छु। र मत केमा मिल्दैन भनेदेखि जब यत्रो आयोग गठन भयो, हिजो किसान सञ्जाल गठन गर्दाखेरि हाम्रो केन्द्रीय समितिको मिटिङ बसेर माइनेट गरेर हामीले निर्णय गऱ्यौँ किसान सञ्जालमा 4 जना फलानु फलानु पठाउने भनेर। निया गठन भयो, 4 जना फलानु फलानु पठाउने भनेर केन्द्रीय समितिको मिटिङ भयो। देशकै यत्रो आयोग किसान आयोग गठन हुँदा केन्द्रीय समितिको कसैलाई पनि जानकारी भएन र केन्द्रीय समितिमा मिटिङ त छोडिदिनुहोस्, कसैलाई केही पनि गर्नु भएन, जानकारी नभएकोले गर्दाखेरि त्यो कुरामा मेरो मत भिन्नता छ। किन भन्दाखेरि केन्द्रीय समितिभित्र थाहा हुनुपर्थ्यो, माइनेट हुनुपर्थ्यो। उहाँ गएकोमा उहाँलाई जानको लागि हामी रोक्नेवाला पनि थिएनौँ, उहाँलाई एकदम हात जोडेर सहयोग गर्थ्यौँ। तर कमसेकम केन्द्रीय समितिमा एउटा टेबलमा राखेर उहाँ जानु पर्थ्यो भन्ने कुरा चाहिँ नै हुन्छ। राजनीतिमा के छ भन्दाखेरि तपाईँको एउटै पार्टीमा मतभेद हुन्छ, तर हामी फेरि जति मतभेद भए पनि
हैन, मतभेद पनि हुन्छ, मतभिन्नताहरू सबैमा हुन्छन्। मैले भन्न खोजेको किसानका नेताहरू एक ठाउँमा बसेर किसानको पक्षमा, किसानको हितमा एउटा प्लानिङ गर्नुपर्ने, देशमा कृषि विकासको लागि एउटा योजना बनाउनु पर्ने र त्यसलाई त्यही ढङ्गले राज्यलाई दबाब दिनुपर्ने। तपाईँहरूको दलीय किसान सङ्गठनको भूमिकाहरू त धेरै फराकिलो छ नि त होइन? तर यसरी किसानका नेताहरू आफै आफैमा सीमित पदका लागि, सीमित विदेश भ्रमणका लागि अथवा कुनै पनि स्वार्थका लागि यसरी विवाद गरिरहँदा किसानले चाहिँ के अपेक्षा गर्ने के तपाईँहरूबाट?
हामीले विवाद गरेको छैन, त्यो तपाईँलाई असहमत मेरो छ, तर पनि किसान आयोगलाई मैले सहयोग गरेकै छु र किसानको आवाजको लागि किसानका अन्य कुराहरू पर्दाखेरि, किसानलाई पर्दाखेरि हामी सभापतिजी र म बसेर सल्लाह गरेरै हामी निर्णय गर्छौँ, हामी सल्लाह गरेरै हिँड्छौँ। तर मैले उहाँलाई जानु थियो दाइ, कमसेकम तपाईँ चाहिँ नै तपाईँ जसले मिटिङ मात्रै राखिदिएको भए तपाईँको लागि सबैले स्वागत गर्थ्यो भन्ने कुरा चाहिँ नै मैले भने।
तपाईँहरूको बिचमा अलिकति कुरा नमिल्नुको कारण चाहिँ अब यो सायद नेपाल किसान सङ्घको महाधिवेशनको अथवा नेतृत्व परिवर्तनको एउटा जुन दौडा चलिरहेको छ होइन, समितिहरू पनि गठन गरिएको छ, विभिन्न जिल्लामा अधिवेशन हुने पनि क्रम चलि नै रहेको छ। यो नेतृत्वको होडबाजी पनि एउटा कारण होला नि है?
अधिवेशनको बेलामा सानातिना होडबाजी हुन्छ, त्यसमा त्यो सामान्य नै लिनुपर्छ हामीले अब लोकतन्त्रमा। र हो, उहाँले 10-10 वर्ष सङ्गठन हाँक्नु भएको छ, उहाँको पनि इन्ट्रेस्ट जागेको होला, फेरि पनि मैले 15 वर्ष चलाउन पाए हुन्थ्यो होला भन्ने उहाँलाई सोच होला। मैले पनि यो सङ्गठनमा तलैदेखि बसेर काम गरेकोले गर्दाखेरि अब पुरानो नेतृत्वले छोडेर अब मलाई छोड्नुपर्छ भन्ने मेरो पनि स्वाभाविक हो। जनताको के अरे कार्यकर्ताको बिचमा जाउँ, प्रतिस्पर्धामा जाउँ। मैले सभापतिजीलाई भनेको छु, त हजुर फेरि तेर्याएर आउने हो भने जाउँ, दाजुभाइकै बिचमा प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा, मलाई कुनै आपत्ति छैन भनेर म चाहिँ स्वीकारेको छु। चुनाव प्रचार गर्न जानै पर्यो भने पनि सँगै एउटै गाडीमा जाउँ, सँगै प्रचार गरौँ, सँगै हिँडौँ भनेर मैले भनेको छु। र त्यस्तो ठुलो विवाद चाहिँ हामी कहाँ छैन, हामी इन्ट्रेस्ट चाहिँ हामी दुवैको छ त्यसमा चाहिँ।
जस्तो गणेशजी, तपाईँ पनि लामो समयदेखि नेपाल किसान सङ्घमा किसानको राजनीतिमा किसानको नेता भएर काम गरिरहँदा नेपालमा वास्तवमा नेपाली कङ्ग्रेस जो एउटा ठुलो दल पनि छ अहिले होइन, सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, न किसान सङ्घको रोजाइमा पर्यो न कहिले पनि नेपाली काङ्ग्रेसको रोजाइमा पर्यो। यो कृषि किसान भन्ने किन तपाईँहरूको त्यति त्यो दृष्टिमा नपरेको, यो योजनामा नपर्ने?
होइन, हजुरहरूलाई त्यस्तो लागेको होला। नेपाली कङ्ग्रेसले बीपी कोइरालाकै पालामा किसानको प्रोत्साहन गरेकै हो, किसानको हकहितको लागि बोलेकै हो। प्रधानमन्त्री शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि पनि हलिया प्रथा, मोहीका कुराहरू उहाँले उठाउनु भएको हो, उहाँले उन्मूलन गर्नुभएको हो, प्राथमिकता नदिएको होइन। हामीले नेपाली कङ्ग्रेसले किसानको लागि प्राथमिकता दिएको छ र दिन्छ पनि।
जस्तो अब सरकार गठन हुँदा अथवा मन्त्रीमण्डल विस्तार भइरहँदा पनि यो कृषि विकास मन्त्रालय चाहिँ अलिकति प्राथमिकतामा नपर्ने होइन, यसो कसैले छोडिदियो भने कि त अरू दलहरूलाई दिने, ठुल्ठुला मन्त्रालय मात्र ताक्ने, गृह, भौतिक अथवा अलिकति पैसा जहाँ बढी आउने त्यस्तातिर मात्र अलिकति बढी केन्द्रित हुने पार्टीहरूको रोजाइ पनि कृषिलाई हेला गरेको जस्तो देखिन्छ नि त यो त।
त्यस्तो देखिएको हो। अब यो के छ भने एकलौटी सरकार नहुँदाखेरि, मिलिजुली सरकार हुँदाखेरि अब भागबन्डाको उसमा जाँदाखेरि के हुन्छ भन्दाखेरि कहिले पर्न नि सक्छ, कहिले नपर्न नि सक्छ। र काङ्ग्रेसको भागमा कहिल्यै नपरेकै होइन। अब होमनाथजी पनि कृषि मन्त्री हुनुभएकै हो।
श्रद्धेय नेता शैलजा आचार्य पनि कृषि मन्त्री हुनुभएकै हो र हामीले नपाएको होइन। अहिले केही लामो समयदेखि नेपाली कङ्ग्रेसको हातमा चाहिने कृषि मन्त्रालय परेको छैन, तर मलाई लाग्छ यसपालि चाहिने हामी कृषि मन्त्रालय हामीले पाउँछौँ।
लिनुहुन्छ कि?
हामी पाउँछौँ।
के के गर्नुहुन्छ लियो भने?
पहिलो त किसानको परिचय पत्रको कुरा उठाउँछौँ हामी। अर्को किसानलाई हामीले आवाज उठाउनु पर्दाखेरि किसानको यति सानो मुलुक छ, समृद्ध मुलुक छ यो, र अलिकति नेताहरूले चाह्यो भने, योजना ल्याउन सक्यो भने यो मुलुकमा धेरै चिज हामीले पाउँछौँ। हामीसित विश्वमा हुने गर्मी पनि हामीसित छ, हामीसित विश्वमा हुने तिनवटा सबैभन्दा ठुला तिनवटा हिमाल पनि हामीसित छ, हामीसित हिउँ पनि छ, पहाड पनि छ, तराई पनि छ, हामीसित नदी नाला हामीसित प्रशस्त छ।
त्यही त, हामीसँग सबै थोक छ, तर हामी गर्न चाहिँ केही पनि सक्दैनौँ।
हामीसित सबै
फेरि
हामी गर्न सक्छौँ। सोच हामी अलिकति सोच उदार भएर आयो भने, जस्तै हाम्रो 20-22वटा तराईको जिल्ला छ, अन्नको भण्डार भनेर हामी चिन्छौँ। त्यसमा सिँचाइको मात्र व्यवस्था भइदियो भने 10 करोड रुपियाँ आज माननीयज्यूहरूले पाउनुहुन्छ। आमा समूहको नाममा, महिला समूहको नाममा, क्लबको नाममा, पिकनिकको नाममा विकास बजेटहरू बाँडिएका छन्। त्यो विकास बजेट एक वर्ष ल सिँचाइको लागि मात्रै गरौँ भन्ने अठोट राखेर राज्यले गर्ने हो भने 22वटै जिल्ला एक वर्षमा सिञ्चित हुन्छ। र आज 1.75 करोड 3 करोड जनतालाई खान पुगेको छैन, 17-18 अरबको चामल मगाउनु परेको छ, चामल मात्र। र त्यो सिञ्चित भयो भने हामीले 2 वर्षमा 16 करोड जनतालाई खाद्यान्न चाहिने हाम्रो 22वटा जिल्लाबाट हुन्छ। एकातिर हामीसित प्रत्येक निर्वाचन क्षेत्रमा कोल्ड रुम चिस्यानको व्यवस्था भइदियो भने हामीसित माछा मासु पनि हामीले बाहिरबाट ल्याउनु पर्दैन, हामीसित प्राप्त हुन्छ। त्यो राज्यले हल्का मात्रै सोच्यो भने यतातिर पहाडतिर जाउँ, दार्चुलादेखि ताप्लेजुङसम्मको जुन मध्य पहाडी बाटो छ त्यसबाट सबै गाउँपालिकामा नगरपालिकामा हामीले बाटोघाटोको व्यवस्था गरिदियौँ भने, उन्नत जातको फलफुल लगाइदियौँ भनेदेखि आज चाहिने 80% फलफुल हामीले विदेशबाट ल्याउनु परेको थियो, त्यो हामीले विदेशबाट फलफुलै मगाउनु पर्दैन। र हामीले कुनै पनि युवालाई विदेश पठाउनु पर्दैन, कुनै पनि युवाहरू विदेश जान सक्दैन। र त्यो सोच नभएको किसानमा पनि त्यो सोच नभएका व्यक्तिहरू नेतृत्वमा पुगे, आफूलाई विचार दिन नसक्ने व्यक्तिहरूको हातमा नेतृत्व भयो। अब परिस्थिति के थियो भने हिजो पञ्चायती व्यवस्था थियो, पार्टीलाई प्रतिबन्धित अवस्थाको बेला थियो, हो त्यही पेरिफेरीमा कहीँ पनि नअटाएको मान्छेलाई किसानमा पठाउने चलन पनि देखा पर्यो। र त्यो विकृतिले गर्दाखेरि त्यो भएको। मै किसानमा सुरुमा आउँदाखेरि विद्यार्थी मान्छे किन किसानमा लागेको भनेर मलाई पनि आरोप आउँथ्यो, मान्छेले उचाल्थ्यो, उडाउँथ्यो, किन आएको किसानमा भनेर। र मैले केही दिनको लागि किसानमा पनि कमसेकम चाहिने अलिकति जानेको बुझेको मान्छेहरू छिर्नुपर्छ भन्ने सोचले हामी आयौँ। र अहिले धनै धनै 7-8 वर्ष यता हेर्दाखेरि हुँदै नभएको त होइन नि, मुलुकमा चेन्ज त केही न केही त भएको छ नि। हामीले यही भ्यालीको वरिपरि जाँदाखेरि पनि एउटा व्यावसायिक रूपले काम गरेको त फेला पारेका छौँ नि, पहिला त्यो पनि थिएन। र जुन किसिमले बरु राज्यभन्दा अहिले चना किसान छ, अहिले चलाक गाउँको भरियाहरू छ, किन भन्दाखेरि उनीहरू व्यावसायिक रूपले गएको छ र उनीहरूले उत्पादन गरेको चिज आज राज्यले कमसेकम व्यवस्थापन गरिदिन सक्दिएको भए, राज्यले मूल्य निर्धारण गर्न सक्दिएको भए, आज किसानलाई हौसला दिएको भए, आज चाहिँ जुन अनुदानका कुराहरू आउँछ सबै चाहिने आफन्तीहरूलाई जुन चाहिने बनाउने भनेर निवेदन सङ्कलन गरेर एकलौटी चाहिने जसको घरमा बाख्रा छैन, जसको माछाको पोखरी छैन, त्यस्ता व्यक्तिहरूले अनुदान पाएको छ। त्यस्ताको विरुद्धमा चाहिने म लागेको छु र हाम्रो किसान सङ्घ पनि लागेको छ।
जस्तो तपाईँले भने जस्तै मूल्य निर्धारणदेखि लिएर किसानको बजार सुनिश्चितदेखि लिएर होइन, मल बिउ प्रविधिदेखि लिएर कृषिको विकासको जति योजना अहिले यहाँले कुरा गर्नुभयो, यो गऱ्यो भने चाहिँ कृषिको विकास नेपालमा गर्न सकिँदो रहेछ भन्ने यहाँहरूको बुझाइ पनि छ। अब त तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले अघि जानकारी गर्नुभयो तपाईँहरूको पार्टीले सम्भवतः यो पटक कृषि मन्त्रालय पनि नेतृत्व लिँदैछ। अब त यो काम गर्नुहुन्छ होला नि त, हिजो गर्दैन र अब त गर्नुहुन्छ होला नि त आफैले।
होइन, आवाज उठाउँछौँ, हामी काम गर्छौँ। हिजो नगरेको होइन, कङ्ग्रेसको पालामा शैलजाजीले धेरै चिज, दिदीले धेरै चिज गर्नुभएको थियो, नगर्नु भएको होइन। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि हिजो चाहिने अघि नै मैले भनिसकेँ, हलियाहरू कमैयाहरूको उन्मूलन उहाँले गर्नुभयो र मोहीका हकका बारेमा कुरा उहाँले नै उठाउनु भयो र हदबन्दीका कुराहरू, जग्गा हदबन्दीका कुराहरू पनि उहाँले उठाउनु भयो। र अघि नै मैले भने हामीले अलिकति राम्रो सोच राखेर तेरो मेरो नभनिकन सोच, यो मुलुक मेरो हो, मैले केही गर्नुपर्छ, यो देश कृषिबाटै हो, यो देश जलस्रोतबाटै अगाडि बढ्ने हो भन्ने सोच राख्ने भने 5 वर्षमा हामी युरोपियन राष्ट्रहरूसितको तुलनामा हामी जान सक्छौँ। हाम्रो मुलुक सानो छ, हामीले यो मुलुकलाई करप्सन मात्रै रोकेर हाम्रो प्रत्येक पार्टीको सोच चाहिँ नै हामीले केही गर्नुपर्छ, मैले केही गर्नुपर्छ। सकभर भत्ता पनि नल्याउँ, भत्तै लिए पनि करप्सनमा नजाउँ, यो मुलुक बन्छ 5 वर्षमा।
गणेशजी, हामी
र हामी आवाज पनि उठाउँछौँ र शेरबहादुरजीको पाला केही न केही चेन्ज आउँछ।
गणेशजी, हामी पनि यही आशा गरौँ, आम नेपाली किसानले पनि यही आशा गरोस् र यहाँ आफै पनि एउटा यङ लिडर, किसानको नेता बनेर किसान सङ्घमा जसरी लागिरहनु भएको छ, योपल्ट तपाईँकै पार्टीले नेतृत्व पनि गरिरहेको छ कृषि विकास मन्त्रालयको। तपाईँले जति सुनेका योजनाहरू छ यो किसानको पक्षमा होस्, अलिक त दलीय स्वार्थभन्दा अलिक त माथि उठेर किसानको पक्षमा यी कामहरू गर्न सकुन्, यो हाम्रो पनि तपाईँलाई शुभकामना र समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ पवनजी, तपाईँहरूले पनि मलाई बोलाएर यो स्टुडियोबाट आफ्ना कुराहरू भनाइहरू राख्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको समय यहीँ सकिन्छ। हामी फेरि पनि नेपालको समग्र कृषिको विकासमा दलीय किसान सङ्घ सङ्गठनको भूमिका र त्यसै गरी पछिल्लो समय आएको नेपाल किसान आयोगको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी फेरि पनि किसानको पक्षमा यसरी नै कुराकानी गर्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।